मलेसियाको पश्चिमी तट नजिकै अवैध आप्रवासी बोकेको डुंगा पल्टिँदा ठूलो मानवीय क्षति भएको छ। मलेसियन समुद्री प्रवर्तन एजेन्सी MMEA का अनुसार उक्त डुंगामा 37 जना आप्रवासी सवार थिए। दुर्घटनापछि हालसम्म 23 जनालाई जीवित उद्धार गरिएको छ भने 14 जना अझै बेपत्ता रहेका छन्। उद्धार गरिएका मध्ये 16 पुरुष र 7 महिला रहेको जनाइएको छ। उनीहरूलाई थप अनुसन्धानका लागि सम्बन्धित निकायको जिम्मा लगाइएको छ। स्थानीय माछा मार्नेहरूले पानीमा मानिसहरू तैरिरहेको देखेपछि जानकारी दिएपछि उद्धार कार्य सुरु गरिएको हो। त्यसपछि समुद्री प्रहरी, नौसेना र स्थानीय समुदायको सहयोगमा ठूलो स्तरको खोजी अभियान सञ्चालन गरिएको छ। हेलिकप्टर र निगरानी विमान समेत प्रयोग गरिएको छ। प्रारम्भिक अनुसन्धान अनुसार आप्रवासीहरू इन्डोनेसियाको किसारान क्षेत्रबाट मे 9मा निस्किएका थिए र मलेसियाको पेनाङ, तेरेनगानो र सेलाङ्गोर हुँदै क्वालालम्पुरतर्फ जाँदै थिए। हाल बेपत्ता व्यक्तिहरूको पहिचान पुष्टि हुन बाँकी छ भने खोज तथा उद्धार कार्य अझै जारी रहेको अधिकारीहरूले जनाएका छन्।